ताकि तपाईँको महिमा लिनुहोस्। र विशेष गरी हामी वचन सुन्दैछौँ अनि यो वचन तपाईँ परमेश्वरको हो अनि तपाईँ परमेश्वरको वचन साँच्चै नै प्रकाश पार्नको निम्ति पवित्र आत्मा तपाईँको दासलाई त्यो शक्ति सामर्थ्य दिनुहोस्, सहायता गर्नुहोस्, आशिष माग्छौँ पवित्र नासरत येशू ख्रीष्टको नाममा। आमेन।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, यो समय हामी स्वागतको समयमा छौँ अनि हामी एकअर्कालाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। ओके, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट पनि स्वागत भन्न चाहन्छु। हामी शनिबारको सङ्गतिमा छौँ अनि गत केही हप्ता अगाडि हामीले क्रिसमस अनि न्यु इयर अनि थुप्रै कार्यक्रमहरू हामीले सक्यौँ अनि जुन कुराहरूमा चाहिँ अत्यन्तै शक्तिशाली भएको थियो। अनि केही समय अगाडि पनि हामी सुसमाचारमा निरन्तरता थियौँ अनि सुसमाचारका फलहरू होइन, सुसमाचारको हामीले छरेका बिउहरू छरेकाहरू चाहिँ हाम्रो फलस्वरूप हाम्रो दिनौदिन बढ्दै आइरहेको छ अनि हामी परमेश्वरलाई महिमा दिनेछौँ। र विशेष गरी यो समय हामी केही सूचनाहरू सुन्नेछौँ र विशेष हरेक आइतबार पास्टर राजन न्यौपानेद्वारा प्रेमको सन्देश टिभी टुडेबाट प्रचार प्रसारण भइरहेको छ, तपाईँहरूलाई थाहा छँदैछ र तपाईँहरूले पनि युट्युबबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि त्यहाँ चाहिँ तपाईँहरूले टिभी टुडे भन्ने च्यानलमा जान सक्नुहुन्छ अनि त्यहाँ चाहिँ प्रेमको सन्देश टाइप गर्न सक्नुहुन्छ अनि त्यहाँ चाहिँ तपाईँहरूले त्यो पाउनुहुनेछ। हरेक सोमबार हाम्रो घरेलु सङ्गति भइरहेको छ, सँगै बाइबल कक्षा पनि। अनि यो शनिबार चाहिँ हामी, यो सोमबार चाहिँ हामी कसको घरमा हामी गर्नेछौँ? जानुका बर्देवाज्यूको घरमा हामी गर्नेछौँ है। सबैजना आउन सक्नुहुनेछ। बेलुकी 7:30 बजेदेखि, सरी 7 बजेदेखि सुरु हुनेछ। हरेक मङ्गलबार हाम्रो प्रेमको सन्देश नै रेडियो नेपालबाट तपाईँहरूले सुन्न सक्नुहुन्छ र अरूलाई पनि सुन्नको निम्ति उत्साह दिन सक्नुहुन्छ। हरेक बुधबार बेलुकी 7 बजेदेखि मिसन भेला भइरहेको छ। तपाईँले त्यहाँ पनि गएर तपाईँहरू जुमबाट मिसन भेलामा सहभागी हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ पास्टर सिबेली अनि अन्य आदरणीय पास्टरज्यूहरू, नेपालभरि रहनुभएका मिसनरीज्यूहरू अनि सम्पूर्ण उहाँहरूको उपस्थिति रहनेछ। जुम भन्ने एप्सबाट तपाईँहरूले त्यहाँबाट पनि सहभागिता जनाउन सक्नुहुन्छ। त्यो लिङ्क चाहिँ हाम्रो ग्रुपमा आउनेछ। अनि हामी त्यसै गरी बिहिबार हाम्रो बाइबल कक्षाहरू सुरु हुनेछ। यो बिहिबारदेखि हाम्रो सुरु हुनेछ। तपाईँहरू बिहिबार यहाँनिर मण्डली भवनमा तपाईँहरू उपस्थित हुन सक्नुहुनेछ। फेरि हाम्रो पुनः क्लास सञ्चालन हुनेछ र शुक्रबार हाम्रो सुसमाचार कार्यक्रमलाई पनि हामी निरन्तरता दिनेछौँ। अनि साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्, उहाँले अद्भुत कार्यहरूमा हामीलाई डोर्याइराख्नु भएको छ। शनिबार हाम्रो यहाँ 9 बजेदेखि 10:15सम्म सङ्गति भइरहेको छ। त्यस पछाडि दिदीबहिनी सङ्गति अनि ऱ्याप सेसनहरू सबै कुराहरू निरन्तर भइरहेको छ। सँगै शनिबार चाहिँ हाम्रो मदन डाँडामा होइन, त्यहाँ चाहिँ दमकदेखि तलतिर मदन डाँडा भन्ने ठाउँ छ जहाँ हाम्रो मण्डली छ। अनि त्यहाँ पनि हामी शनिबार 1 बजीदेखि 2 बजीसम्म सुरु गरिरहेका छौँ। तपाईँहरू कतिजनालाई सायद जान मन लाग्छ भने तपाईँले भन्न सक्नुहुनेछ अनि हामीसँगै जोडिन सक्नुहुनेछ र परमेश्वरको महिमा गर्न सक्नुहुनेछ। हुन्छ, पहिलोचोटि यहाँ चाहिँ हामी जेम्सलाई देख्छौँ अनि हाम्रो जेम्स सर हुनुहुन्छ। उहाँले चाहिँ भर्खरै प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, विश्वास गर्नुभएको छ। उहाँलाई हामी यो पहिलो सङ्गतिमा हामी स्वागत गर्नु चाहिँ एकचोटि उठिदिनुहोस् न तपाईँ। हुन्छ, उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, बसिदिनुहोस्। उहाँ चाहिँ हाम्रो अस्मिता भाउजूको दिदीको छोरा हुनुहुन्छ होइन, छिट्टो चिनाउँदाको रूपमा होइन। ओके, अरू समय त्यस पछाडि तपाईँहरूले भेट्न सक्नुहुन्छ। परमेश्वरले अद्भुत कार्यहरू गर्दै हुनुहुन्छ अनि यो चाहिँ एउटा खुसीको कुरा हो होइन। जबकि कुनै पनि मानिस स्वर्गको निम्ति त्यहाँ चाहिँ स्वर्गीय सन्तान हुन्छन् भने त्यो चाहिँ अत्यन्तै शक्तिशाली कुरा हो। आमेन। हुन्छ, बाँकी थप सूचना छ भने तपाईँहरूलाई पास्टर कमलले भन्नु नै हुनेछ। र यो समय हामी थोरै पास्टर कमल आउनुभन्दा अगाडि हामी परिचयात्मक वचनलाई सुन्नेछौँ। प्रेरित 4:12 पद। ओके, सबैजनाले बाइबल पल्टाउन सक्नुहुन्छ, जतिजनासँग छ बाइबल, नहुनेले सुन्न पनि सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, प्रेरित 4:12 पद, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्ग मुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। ओके, यहाँनिर चाहिँ हामी देख्न सक्छौँ कि स्वर्ग मुनि भन्नुको मतलब यस पृथ्वीमा जब जब मानिसहरू हुन्छन् अनि मानिसहरूले चाहिँ सबैजना मानिसहरूले मुक्ति पाउनको निम्ति मानिसहरू दौडिरहेका छन् होइन। मानिसहरूले राम्रो गर्नको निम्ति अनि त्यहाँ चाहिँ स्वर्ग जानको निम्ति एक हिसाबले भन्नुपर्दा मानिसहरू चाहिँ यो कार्यको निम्ति उनीहरू दान दक्षिणाहरू गर्छन्, उनीहरू चाहिँ तीर्थयात्राहरू जान्छन्, उनीहरू विभिन्न ठाउँहरूमा, ताकि उनीहरूले आफूलाई कष्ट दिएर पनि उनीहरूले चाहिँ म चाहिँ स्वर्ग जान्छु कि भनेर उनीहरू चाहिँ त्यहाँ चाहिँ ती कार्यहरू गरेको हामी देख्न सक्दछौँ। हामी पनि हिजोको दिनमा त्यही कार्यहरू गरिरहेको थियौँ, होइन? हामी दिन नै हरेक बिहानी पूजापाठ गर्थ्यौँ, हरेक बिहानी हामी नुहाउँथ्यौँ, हरेक बिहानी हामी त्यहाँ चाहिँ मूर्ति पूजा हामी गर्दथ्यौँ। कारण किन भन्दाखेरि हामीले चाहिँ त्यो पापबाट छुटकारा पाउन सकौँ, मुक्त हुन सकौँ भनेर त्यहाँ चाहिँ हामी त्यो कार्यको निम्ति हामी त्यो कुराहरू गर्थ्यौँ। र आजको समयमा पनि हामी देख्न सक्छौँ संसारमा त्यो कार्यहरू निरन्तर भइरहेको छ। तर यहाँ चाहिँ बाइबलले फरक कुरा भन्दछ, यहाँ चाहिँ बाइबलमा फरक कुरा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ के पाउँदछौँ भने यहाँ चाहिँ कुनै पनि नाउँ स्वर्ग मुनि चाहिँ अरू त्यस्ता कुनै पनि नाउँ दिएको छैन मुक्तिको निम्ति, एउटै मात्रै नाम छ, जुन नाम चाहिँ ख्रिस्ट हो। हामी त्यही ख्रिस्टको विषयमा हामी हेर्नेछौँ। अनि त्यो नाम चाहिँ ख्रिस्ट हो। हरेक मानिसलाई चाहिँ येशू ख्रिस्टको आवश्यक छ। प्रत्येक मानिसलाई मुक्ति पाउनको निम्ति र मुक्ति पाइसके पछाडि पनि ख्रिस्टको आवश्यक छ। किनभने प्रत्येक मानिसले चाहिँ मुक्ति पाउनको निम्ति अनि विश्वास जब उसले गर्छ येशू ख्रिस्टलाई भने उसले चाहिँ मुक्ति पाउँदछ। कसलाई? येशू ख्रिस्टलाई। त्यहाँ चाहिँ कुनै मूर्तिलाई होइन, त्यहाँ चाहिँ कुनै बनिएको थोकलाई होइन, तर बनाउनु हुने सृष्टिकर्तालाई, जसले हाम्रो पापलाई बोकेर क्रुसमा मर्नुभयो, गाडिनु भयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि त्यो ख्रिस्टलाई चाहिँ मानिसहरूले विश्वास गर्न आवश्यक छ। अनि स्वर्ग मुनि चाहिँ एउटै मात्रै नाम दिएको छ, त्यो चाहिँ हो येशू ख्रिस्ट। त्यो चाहिँ हो ख्रिस्ट जो चाहिँ कन्या स्त्रीद्वारा जन्मनुभयो, जुन कुरा हामीलाई थाहा छ, हामीलाई त्यो नामको विषयमा थाहा छ, जुन नामको अर्थ नै छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ, अनि जुन नाम चाहिँ मुक्तिदाता हुनुहुन्छ, जो चाहिँ उहाँले चाहिँ आश्चर्य कर्महरू गर्नुहुने परमेश्वर हुनुहुन्छ, जो चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि मानिसहरूलाई, हरेक मानिसलाई येशू ख्रिस्टको आवश्यक छ। अनि त्यो नाम चाहिँ स्वर्गमुनि एउटै मात्रै नाम दिएको छ, जुन चाहिँ ख्रिस्ट हो। अनि जो चाहिँ ख्रिस्टमा छ अनि जसले चाहिँ मुक्ति दिनुहुन्छ, अनि जोसँग ख्रिस्ट हुनुहुन्छ उसले अनन्तको जीवन पाएको छ। जोसँग ख्रिस्ट हुनुहुन्छ उसले चाहिँ अनन्तको कहिले पनि नाश नहुने जीवन पाएको छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हामी देख्न सक्दछौँ। याद गर्नुहोस् त, जोसँग ख्रिस्ट हुनुहुन्छ भनेको मतलब जसले येशू ख्रिस्टलाई विश्वास गरेको छ उसले के पाउँदछ त? किन मानिसहरूलाई ख्रिस्टको आवश्यक छ? किन मानिसहरूले ख्रिस्टलाई अँगाल्न जरुरी छ? किनकि जोसँग ख्रिस्ट हुनुहुन्छ उसँग चाहिँ अनन्तको जीवन छ। याद गर्नुहोस् त, आजभन्दा 2 दिन अगाडि होइन, 2 दिन अगाडि त्यहाँ चाहिँ हाम्रो जेम्स सरसँग ख्रिस्ट हुनुभयो। अनि जेम्स सरले चाहिँ ख्रिस्टलाई विश्वास गर्नुभयो। अब उहाँसँग चाहिँ अनन्तको जीवन छ, उहाँसँग पवित्र आत्मा हुनुहुन्छ, उहाँसँग कहिल्यै पनि नाश नहुने जीवन भइसकेको छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि यो कुरामा तपाईँ गम्भीर हुनुहोस्। यस कारणले त हामी सुसमाचार प्रचार गर्न आवश्यक छ। यस कारण हामीले ख्रिस्टको विषयमा अरू मानिसहरूलाई बताइदिन आवश्यक छ कि हरेक मानिसलाई चाहिँ येशू ख्रिस्ट आवश्यक छ। यस कारणले गर्दा यो कुरालाई हामीले बताउन जरुरी छ। यहाँ चाहिँ प्रेरित सरी यूहन्ना 1:1 अनि 1:12 हामी गएर हामी हेर्छौँ भने जसले येशू ख्रिस्टलाई विश्वास गर्छ ऊ चाहिँ परमेश्वरको सन्तान हुनेछ। जोसँग येशू ख्रिस्ट हुनुहुन्छ उसँग अनन्त जीवन छ। त्यो जीवन चाहिँ मानिसहरूको निम्ति त्यहाँ चाहिँ ज्योति बनेको छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हामी देख्न सक्दछौँ। अनि त्यहाँ चाहिँ अर्को कुरा, जोसँग ख्रिस्ट हुनुहुन्छ उसँग चाहिँ आनन्द छ। आमेन। जोसँग ख्रिस्ट हुनुहुन्छ उसँग चाहिँ आनन्द छ। अनि त्यो आनन्दको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, जुन आनन्द चाहिँ अनन्तको निम्ति उहाँले दिनुहुँदछ। अनि फिलिपी 4:4 त्यही भन्छ, प्रभुमा सधैँ आनन्द गर। फेरि पनि भन्छु, आनन्द गर। प्रभुमा सधैँ के गर भन्नुहोस् न सबैले, आनन्द गर। फेरि पनि भन्छु, आनन्द गर। अनि जोसँग ख्रिस्ट छ ऊ चाहिँ बचाइएको छ, यूहन्ना 3:16 पद। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकलौटे पुत्र दिनुभयो, जो येशू ख्रिस्ट हुनुहुन्छ। जसले उहाँमाथि विश्वास गर्छ उसले चाहिँ अनन्तको जीवन पाउँदछ। याद गर्नुहोस्, तपाईँ र मैले येशू ख्रिस्टलाई त्यत्तिकै विश्वास गरेका होइनौँ, त्यत्तिकै हामीले विश्वास गरेका होइनौँ, होइन, हामीले चाहिँ अनन्त जीवन त्यहाँ पाएका छौँ। हामीले चाहिँ त्यहाँ मुक्ति पाएका छौँ। हामीले चाहिँ त्यहाँनिर साँच्चै नै अद्भुत जीवन हामीले पाएका छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, यो चाहिँ अत्यन्तै शक्तिशाली छ। ओके, यो नानीलाई बाहिर राखिदिनु ल, यहाँ हल्ला भयो। ओके, जोसँग ख्रिस्ट हुनुहुन्छ उसलाई चाहिँ कुनै पनि दण्डको आज्ञा छैन। आमेन, आमेन। दण्डको आज्ञा दिएको छैन। रोमी 8:1 पद, जोसँग ख्रिस्ट हुनुहुन्छ अब ऊ चाहिँ बचाइएको छ, अब उसलाई कुनै पनि दण्डको आज्ञा छैन। त्यहाँ चाहिँ मानिसहरूले दण्डको भागीदार हुन्छस् भनेर भन्न सक्दैन, किनकि जोसँग ख्रिस्ट हुनुहुन्छ ऊ चाहिँ दण्डको आज्ञा छैन। अब त्यहाँ चाहिँ अर्को कुरा के छ, जोसँग ख्रिस्ट हुनुहुन्छ उसको पक्षमा चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। उसको पक्षमा चाहिँ परमेश्वर हुनुहुन्छ। रोमी 8:31 पद, जोसँग परमेश्वर हुनुहुन्छ त्यहाँ चाहिँ परमेश्वर उहाँको पक्षमा हुनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै शक्तिशाली कुरा हामी देख्न सक्दछौँ। अनि त्यति मात्रै होइन, जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, जोसँग ख्रिस्ट हुनुहुन्छ, ऊ चाहिँ स्वर्गीय नागरिक भएको छ। तपाईँ र हामीले येशू ख्रीष्टलाई त्यत्तिकै विश्वास गरेका छैनौँ। हामी येशू ख्रीष्टलाई विश्वास गरेर पनि हामी त्यहाँ अस्तव्यस्त छैनौँ। हामीलाई उहाँले उहाँको सन्तान बनाउनु भएको छ। हामीलाई उहाँले उहाँको सन्तान बनाउनु भएको छ, स्वर्गीय नागरिक बनाउनु भएको छ। अब हामीलाई कुनै पनि दण्डको आज्ञा छैन। हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, हामी बचाइएका छौँ, हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ। यो कुरा चाहिँ हामीले विश्वास गर्नु जरुरी छ। अनि एउटा मानिसले जब संसारमा हुँदा कसैले यदि येशू ख्रीष्टलाई विश्वास गर्छ भने यही कुराहरू उसले पाउँदछ, यही कुराहरू उसले पाउँदछन्, होइन। अन्य थुप्रै कुराहरू छन् जुन चाहिँ अत्यन्तै हामी भन्दै गयो भने धेरै समय लाग्न सक्छ, होइन। यस कारणले गर्दा हरेक मानिसलाई येशू ख्रीष्टको आवश्यक छ, हरेक मानिसलाई ख्रिस्ट हुन आवश्यक छ, हरेक मानिसले चाहिँ मुक्ति पाउन आवश्यक छ। यसकारण हामीले जब येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, अब हामीले त्यो विषयमा बताइदिन आवश्यक छ। हामीले त्यो विषयमा, ख्रिस्टको विषयमा अरू मानिसहरूलाई प्रचार गर्न आवश्यक छ। यसकारण जब मानिस स्वर्ग मुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन, एउटै मात्रै नाम दिएको छ, जुन नाम चाहिँ के हो भन्नुहोस् त? येशू ख्रिस्ट। अनि जुन नाम चाहिँ येशू ख्रिस्ट, अनि त्यही नाममा हामीले त्यही येशू ख्रिस्टलाई हामीले विश्वास गरेका छौँ। अनि यो कुरालाई हामी निरन्तर दिउँ, यो कुराको निम्ति हामी प्रचार गरौँ, यो कुराको निम्ति हामी बस मानिसहरूलाई बताइदिउँ। अनि हरेक मानिसलाई चाहिँ ख्रिस्टको आवश्यक छ। आमेन। हुन्छ, यो समय हामी मुख्य वचनमा जानेछौँ। पास्टर कमललाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई। त्यो चाहिँ बाल सङ्गतिमा लाँदा हुन्छ नि त हजुर नानीहरूलाई होइन, पालो पालो गरेर तपाईँहरूले दिदीबहिनीहरूले तपाईँहरूले बाल सङ्गतिलाई सञ्चालन गर्नुहोला, किनकि केही हप्तादेखि हामी बाल सङ्गति बन्द भइरहेछ। अनि तपाईँले यसलाई पूर्ण सञ्चालन गर्नुभयो भने एकदमै राम्रो मिनिस्ट्री हो बाल सङ्गति चाहिँ होइन। बाल सङ्गतिको मिनिस्ट्री भनेको चाहिँ एकदमै राम्रो मिनिस्ट्री हो, किनकि भोलिको दिनमा यी नानीहरू चाहिँ जवान हुन्छन् नि त होइन, मण्डलीको जवान भाइ बहिनीहरू हुन्छन्। अनि भोलिको दिनमा फेरि त्यही बाल सङ्गतिका नानीहरू मण्डलीका लिडरहरू हुन्छन्, कोही बुवाहरू हुन्छन् होइन, कोही आमाहरू हुन्छन् मण्डलीका। त्यो भएर बाल सङ्गतिका नानीहरू भनेको चाहिँ बिउहरू हुन् होइन। अनि बिउहरूलाई चाहिँ हामीले अत्यन्तै संरक्षण गर्छौँ, सम्हाल्छौँ, जोगाउँछौँ। अनि पछि लागेर ती बिउहरू बोट हुन्छन्, बिरुवा हुन्छन्, फुल फुल्छन्, त्यसपछि फल लाग्छन्। भनेपछि यो मिनिस्ट्री अत्यन्तै अद्भुत मिनिस्ट्री हो। अनि एकजना व्यक्तिले भन्नुभएको थियो होइन, यदि तिमी राम्रो प्रचारक हो भने अनि बाल सङ्गतिको सेवकाईमा गएर तिमीले 10 मिनट प्रचार गर होइन, यदि ती 10 मिनट प्रचार गर्दाखेरि सबै नानीहरूले सुन्छन् भने तिमी चाहिँ एकदमै राम्रो प्रचारक हो। भनेपछि यो मिनिस्ट्री एकदमै अद्भुत मिनिस्ट्री हो। अनि यसलाई हामीले अत्यन्तै एउटा गम्भीरताको साथ र एकदमै मुख्य मिनिस्ट्रीको रूपमा लिन अत्यन्तै आवश्यक छ। आमेन। हुन्छ, यो परिचयको वचन अत्यन्तै अद्भुत थियो कि प्रत्येक मानिसलाई मुक्तिको आवश्यकता छ। अनि येशू ख्रीष्ट वास्तवमै संसारमा आजभन्दा 2000 वर्ष अगाडि आउनुको एउटै कारण थियो, मानिसहरूलाई उद्धार गर्नको निम्ति हो, मुक्ति दिनको निम्ति हो। अनि यो मुक्ति उद्धार भनेको के हो भन्दाखेरि हामीलाई पापबाट छुटकारा गर्नको निम्ति होइन, हामीलाई त्यो नरकबाट छुटकारा गर्नको निम्ति, शैतानबाट छुटकारा गर्नको निम्ति चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभएको थियो। अनि बाइबलले भन्छ यदि सम्पूर्ण कुराहरू तिमीले हात पारेर तिमीले आत्मा चाहिँ गुमायो भने तिमीलाई के फाइदा भयो र? होइन, एक दिन हामी नरकमा हुन्छौँ। संसारको सबै कुरा हात पार्यौँ, संसारको सबभन्दा धनी व्यक्ति बन्यौँ, संसारको सबभन्दा बुद्धिमान मानिस बन्यौँ, संसारको सबभन्दा ह्यान्डसम केटो केटी बन्यौँ, तर मैले आत्मा चाहिँ गुमाएँ भने के फरक पर्यो होइन, के फाइदा भयो? यसकारण येशू ख्रीष्ट यही कुरा दिनको निम्ति चाहिँ आउनुभयो, स्वर्गलाई छोड्नुभयो, स्वर्गीय वैभवलाई छोड्नुभयो होइन। अनि हामी जस्तै उहाँ भएर हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि यो संसारमा आउनुभयो। अनि समयको पूर्णतामा आउनुभयो, अनि सही समयमा त्यो क्रुसमा बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिन बौरी उठ्नुभयो। अनि कति सुन्दर कुरो छ हेर्नुहोस् त। आज जसले येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भन्ने विश्वास गर्दछ, उसले उद्धार पाउँदछ, उसले मुक्ति पाउँदछ। अनि यो नै मानव जीवनको सबभन्दा सुन्दर निर्णय, सबभन्दा सुन्दर कुराहरू हो। आमेन। म तपाईँहरूलाई यूहन्ना 3 अध्यायमा लान चाहन्छु अनि तपाईँहरू मसँगै खडा हुन सक्नुहुनेछ ल। आज हामी उठेर परमेश्वरको वचनलाई हामी पढ्नेछौँ। सुसमाचारको यूहन्ना 3 अध्यायको हामी 1 देखिको 10 पदसम्म, 11 पदसम्म हामी पढ्नेछौँ। आउनुहोस्, हामी सबैजना बाइबललाई खोल्नेछौँ। हामी बाइबललाई खोलेर हामी पढ्नेछौँ। तयार हुन्छ? तपाईँहरूलाई उठ्न गाह्रो हुँदैन भने, समस्या छैन भने होइन, तपाईँहरूले उठ्न सक्नुहुन्छ र बसेर पनि तपाईँहरूले परमेश्वरको वचनलाई पढ्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। हामी सबैजना पढ्नेछौँ ल। 1 2 3। फारसीहरूमा निकोदेमस नाम भएका एकजना मानिस थिए जो यहुदीहरूका शासक थिए। उनी राति येशू कहाँ आएर उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैन जो तपाईँ गर्नुहुन्छ। येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के ऊ आफ्नो आमाको गर्भमा दोस्रो चोटि पसेर जन्मन सक्छ र? येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। शरीरबाट जन्मेको चाहिँ शरीर हो अनि आत्माबाट जन्मेको चाहिँ आत्मा हो। तिमीले नयाँ गरी जन्मनै पर्छ भनी मैले तिमीलाई भनेकोमा तिमी अचम्म नमान। हावा जहाँ चाहन्छ त्यतै बहन्छ अनि तिमीले त्यसको आवाज चाहिँ सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ सो जान्दैनौ। आत्माबाट जन्मेको हरेक यस्तै हुन्छ। निकोदेमसले जवाब दिएर उहाँलाई भने, कुराहरू कसरी हुन सक्छन्? येशूले जवाब दिएर उनलाई भन्नुभयो, तिमी इजरायलको गुरु हौ र पनि यी कुराहरू जान्दैनौ। साँचो साँचो म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यही भन्छौँ अनि हामीले जे देखेका छौँ त्यसकै गवाही दिन्छौँ अनि तिमीहरू हाम्रो गवाही ग्रहण गर्दैनौ। आमेन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानी साँच्चै नै तपाईँको अनुग्रह, तपाईँको कृपाको निम्ति हामी धन्यवाद चढाउँछौँ। अनि यस समय प्रभु हामी तपाईँको वचनबाट हामी सिक्न गइरहेका छौँ अनि पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्, हाम्रो सुन्ने कानहरू खोलिदिनुहोस्, हाम्रो हृदयहरूलाई तयारी बनाउनुहोस् ताकि हामी तपाईँको वचनलाई सुन्न सकौँ, हामी हाम्रो हृदयमा राख्न सकौँ। अनि यो वचनले प्रभु हामीलाई त्यो आत्मिक ऊर्जा दिनुहोस्, त्यो साहस दिनुहोस्, त्यो उत्साह दिनुहोस् ताकि तपाईँको महिमा गर्नको निम्ति अगाडि बढ्न हामी सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। त्यो वचन तपाईँको हातमा राख्छौँ प्रभु, तपाईँले आशिष गर्नुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी बस्न सक्छौँ। अनि विशेष गरी यूहन्ना 3 अध्यायमा आएर येशू ख्रीष्ट एकजना व्यक्तिसँग भेट हुन्छ। त्यो व्यक्तिको नाम के हो? निकोदेमस। निकोदेमस भनेको एउटा साधारण व्यक्ति थिएन। हामीलाई थाहा छ होइन, धेरैचोटि हामीले सुनिसकेका छौँ निकोदेमसको विषयमा। निकोदेमस भनेको को थियो थाहा छ तपाईँहरूलाई? निकोदेमस को थियो थाहा छ तपाईँहरूलाई? हजुर, फरिसी थिए, त्यस पछाडि गुरु थिए, धर्मगुरु थिए, त्यस पछाडि
गुरु
व्यवस्थाको पण्डित।
व्यवस्थाका पण्डित थिए, अनि उनी इजरायल राष्ट्रको शासक पनि थिए। जसरी त्यस समयमा चाहिँ इजरायललाई चाहिँ 70 जना मानिसहरूले चाहिँ शासन गर्दथे भनौँ न, जसलाई चाहिँ हामी यी 70 जना शासकहरूमध्ये एकजना व्यक्ति चाहिँ निकोदेमस, मतलब उसले राष्ट्रलाई नै उसले अगुवाई गर्दथ्यो। त्यसपछि ऊ फरसी भएको कारणले गर्दाखेरि ऊ व्यवस्थाका पण्डित, व्यवस्थाका गुरु अनि मानिसहरूलाई सिकाउने व्यक्ति, यी व्यक्ति भनौँ न होइन। अनि त्यस पछाडि उसको अरू पनि थुप्रै पदहरू हुनसक्छ होइन। यो व्यक्ति अत्यन्तै प्रख्यात व्यक्ति हो, यो व्यक्ति अत्यन्तै चर्चित व्यक्ति हो। अनि यो व्यक्ति चाहिँ एक दिन यीशु ख्रीष्टसँग भेट्नको निम्ति गएका हामी देख्न सक्छौँ होइन। अनि उसको परिचय हामी एक पदमा देख्न सक्छौँ। एकजना मानिस फरिसीहरूमा निकोदेमस नाम भएको एकजना मानिस थिए जो यहुदीहरूका शासक थिए। त्यस समय यहुदीहरूका शासक, त्यस पछाडि धर्मगुरु, त्यस पछाडि फरसी भएको कारणले गर्दाखेरि त्यस समय एकदमै यो व्यक्ति एकदमै चलेको, एकदमै चर्चित र प्रख्यात व्यक्ति भएको हामी देख्न सक्छौँ। निकोदेमस भनेपछि साधारण व्यक्ति होइन। दुई पदमा हेर्छौँ भने चाहिँ उनी राति येशू कहाँ आएर उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि चिन्हहरू गर्न सक्दैन जो तपाईँ गर्नुहुन्छ। यो पदलाई हामी अझ गहिराइमा गएर हेर्छौँ भने निकोदेमसले येशू ख्रीष्टबाट केही कुराहरू देखेको छ, होइन? उसले केही कुराहरू सुनेको छ। अनि यो कुरो चाहिँ साधारण कुरो थिएन जुन कुराहरू येशू ख्रीष्टले गर्नुभयो, जुन कुराहरू येशू ख्रीष्टले बोल्नुभयो। अनि यो कुरो निकोदेमसले सुनेको छ र निकोदेमसले देखेको छ। अनि जब येशू ख्रीष्ट आफ्नो संसारमा जब उहाँ सेवकाईमा हुनुहुन्थ्यो भने उहाँले अद्भुत चिन्ह र चमत्कारहरू उहाँले गर्नुभयो, होइन? उहाँले अन्धोलाई आँखा दिनुभयो, लङ्गडोहरूलाई खुट्टा दिनुभयो, कुष्ठरोगीहरूलाई निको पार्नुभयो, अनि मरेको मानिसहरूलाई उहाँले फेरि जीवित तुल्याउनु भयो। उहाँले 5वटा रोटी र 2वटा माछाले 5000लाई खुवाउनु भयो, आधीलाई शान्त पार्नुभयो। अनि जब यो मेराकल्सहरूलाई, यो चिन्ह र चमत्कारहरूलाई जब हेर्छौँ भने अनि हजारौँ मानिसहरू उहाँको भिड पछाडि लागेको हामी देख्न सक्छौँ। अनि निकोदेमसले यो कुराहरू देखेको छ, होइन? निकोदेमसले यो कुराहरू देखेको छ। अनि जब येशू ख्रीष्ट बोल्नुहुन्थ्यो उहाँ चाहिँ अनुग्रहपूर्ण बोली बोल्नुहुन्थ्यो, होइन? अनि परमेश्वरको वचन उहाँले बोल्नुहुन्थ्यो अनि सुन्ने मानिसहरू सबैजना चकित पर्दथे। अनि धेरैजनाले भन्दथे, यिनी त त्यही योसेफको छोरा होइन र, कसरी यो व्यक्ति यसरी बोलिरहेको छ? अनि जब उहाँको वचन मानिसहरूले सुन्दथे अनि साँच्चै नै मानिसहरू एकदमै मक्ख परेको, होइन, एकदमै चकित परेको हामी देख्न सक्छौँ बाइबलमा। अनि यो कुराहरू निकोदेमसले सुनेका थिए, निकोदेमसले देखेका थिए। अनि निकोदेमसले 2 पदमा हेर्छौँ भने चाहिँ, रब्बी तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ। यो कुरा किन भन्दैछ भन्दाखेरि निकोदेमस पनि साधारण व्यक्ति थिएन नि त, होइन? उसले सबै पुरानो करारको सम्पूर्ण व्यवस्थाका पुस्तकहरू उसले पढेको थियो। ऊ त पढ्ने व्यक्ति मात्रै होइन, ऊ त फरेसी थियो, ऊ त शिक्षक थियो, ऊ त गुरु थियो, ऊ त सिकाउने व्यक्ति थियो, बाइबल सिकाउने व्यक्ति। अनि सम्पूर्ण भविष्यवक्ताका पुस्तकहरू उसले पढेको थियो। मोशाको पञ्चग्रन्थको विषयमा उसलाई थाहा थियो, व्यवस्थाको सम्पूर्ण कुराहरू निकोदेमसलाई थाहा थियो। अनि यसकारण उसले भन्दैछ कि यो कुरो चाहिँ एउटा साधारण व्यक्तिले गर्न सक्दैन, यो कुरो चाहिँ साधारण व्यक्तिले गर्न सक्दैन, यो चाहिँ परमेश्वरबाट आएको व्यक्तिले मात्रै गर्न सक्छ। अनि जे कुराहरू येशू ख्रीष्टमा निकोदेमसले देखे, अनि यसकारण यो रातको समयमा निकोदेमस आएर भन्दछ, जे कुरा तपाईँले गर्दै हुनुहुन्छ यो तपाईँ साधारण व्यक्ति हुनुहुन्न, यो चाहिँ परमेश्वर बाहेक अरू कसैले गर्न सक्दैन, अनि परमेश्वरबाट पठाइएको व्यक्तिले मात्रै कुराहरू गर्न सक्छ। यसकारण यो रातको समयमा एउटा बुझ्ने चाहना बोकेर, एउटा जिज्ञासा बोकेर यो रातको समयमा निकोदेमस येशू ख्रीष्टसँग भेट्नको निम्ति आएका हामी देख्न सक्छौँ, होइन? येशू ख्रीष्टलाई भेट्नको निम्ति आएका हामी देख्न सक्छौँ। अनि यो रातको समयमा किन निकोदेमस राति नै आउनु पर्यो त, होइन? यहाँ चाहिँ धेरै सोचहरू छ, होइन? धेरै सोचहरू विषयमा मानिसहरूले बताएका हामी थाहा गर्न सक्छौँ। कतिले अब के भन्न सक्छन् भन्दाखेरि कि एउटा साधारण व्यक्ति थिएन, एउटा राष्ट्रको एउटा शासक, एउटा धर्मगुरु, एउटा फरेसी भएको कारणले गर्दाखेरि सायद येशू ख्रीष्टसँग भेट्न जाँदाखेरि मानिसहरूले देख्यो भने सायद के भन्ने हो कि, गलत सोच सोच्ने हो कि, होइन, भन्ने एउटा नियतले पनि एउटा सोचहरू यहाँ छ। ऊ एउटा राति गएको भन्न एउटा सोच त्यहाँ छेउ राखेको हामी पाउन सक्छौँ भने। अनि अर्को सोच के थियो भन्दाखेरि अनि त्यो समय विशेष गरी व्यवस्थाका गुरुहरू यदि बाइबलको विषयमा, परमेश्वरको वचनको विषयमा यदि कुनै लामो छलफल यदि गर्नु पर्यो भने उनीहरूले दिउँसोको समयमा भन्दा पनि रातको समयमा उनीहरूले समय बिताउँथे। जसरी अहिले हामी ऱ्याप सेसन गर्छौँ नि, होइन, तिनीहरूले चाहिँ त्यो समयमा ऱ्याप सेसन विशेष गरी रातको समयमा तिनीहरूले छलफल गर्दथे। अनि कैयौँ रातहरू धेरै लामो समयसम्म अनि सम्पूर्ण रातहरू चाहिँ उनीहरूले परमेश्वरको वचनमा समय बिताएको, छलफल गरेको हामी देख्न सक्छौँ। अनि यो सायद यो रातको समयमा एउटा फुर्सदको समयमा थियो, होइन, परमेश्वरको वचनको विषयमा छलफल गर्नको निम्ति यो व्यक्ति, यो निकोदेमस, यो धर्मगुरु, यो फरिसी येशू ख्रीष्टसँग भेट्नको निम्ति सायद आएको हुनुपर्छ। अनि यो पनि सोच हुन सक्छ, होइन? तर वास्तवमा किन राति आयो भन्ने कुरो चाहिँ बाइबलमा लेखिएको छैन। अनि यसकारण यो एउटा सोच मात्रै हो, हुनसक्छ त्यो समयमा ऊ राति आउनुको कारण सायद दुईवटा मध्ये एउटा कारण हुनसक्छ अथवा योभन्दा अन्य कारणहरू पनि हुनसक्छ। अनि जब येशू ख्रीष्टको नजिक आउँछ भने यो व्यक्ति निकोदेमस, 2 पदमा हामीले पढ्थ्यौँ भने यहाँ के लेखेको छ भन्दाखेरि, उनी राति येशू कहाँ आए र उहाँलाई भने, रब्बी तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ। जुन रब्बी भन्ने शब्द छ, अनि त्यस समय चाहिँ विशेष विशेष गुरुहरूलाई मात्रै प्रयोग गर्ने शब्द हो, होइन, विशेष गुरुहरूलाई मात्रै सम्बोधन गरिने शब्द हो यो रब्बी भनेको चाहिँ। अत्यन्तै आदरणीय, अत्यन्तै विशिष्ट शब्द हो यो, जो पाए त्यसलाई प्रयोग गरिँदैन थियो, होइन, यो शब्द चाहिँ। यसकारण यो निकोदेमस आफै गुरु, फेरि आफै गुरु भए तापनि उसले येशू ख्रीष्टलाई रब्बी शब्दले सम्बोधन गरेको कारणले गर्दाखेरि अनि यो व्यक्तिले अत्यन्तै आदर तरिकाले येशू ख्रीष्टलाई सम्बोधन गरेको हामी पाउन सक्छौँ। अनि यो व्यक्तिले के भन्छ भन्दाखेरि तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ। यसको मतलब यो हो कि यहाँ निकोदेमुसले मात्रै येशू ख्रीष्टको विषयमा थाहा गरेको छैन, बुझेको छैन, तर हामीलाई भन्ने शब्दले हामी के पाउँछौँ भन्दाखेरि यहाँ चाहिँ निकोदेमुससँगै अरू धर्मगुरुहरूले पनि, अरू फरसीहरूले पनि येशू ख्रीष्टको विषयमा बुझिरहेको छ, सुनिरहेको छ, उहाँले गर्नुभएको चिन्ह र चमत्कारहरूलाई देखिरहेको छ भन्ने कुरो हामी बुझ्न सक्छौँ। किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यो चिन्हहरू गर्न सक्दैन जो तपाईँ गर्नुहुन्छ। निकोदेमुससँगै अरू फरिसीहरूलाई, अरू धर्मगुरुहरूले पनि येशू ख्रीष्टको विषयमा सोचिरहेको छ। उहाँले जे जे चिन्ह र चमत्कारहरू गर्दै हुनुहुन्छ उनीहरूलाई थाहा छ, उनीहरू धर्मगुरु हुन्, बाइबलको विषयमा ज्ञान भएको कारणले गर्दाखेरि उनीहरूले सोच्दैछ येशू ख्रीष्टले जे गरिरहेको छ यो व्यक्ति साधारण व्यक्ति होइन, यो व्यक्ति परमेश्वरले नै पठाउनु भएको मानिस हो, यो व्यक्ति अद्भुत मानिस हो, साधारण व्यक्ति होइन, यो आफैले गरेको होइन, पक्कै पनि यो व्यक्तिसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरको शक्ति र सामर्थ्य उहाँले आफ्नो जीवनबाट प्रकट गर्दै हुनुहुन्छ, यो व्यक्ति साधारण होइन। अनि यही कुरो हेर्नुहोस् त बुझ्नको निम्ति निकोदेमुस राति येशू कहाँ आएको हामी देख्न सक्छौँ। अनि अर्को पोइन्टमा हामी के बुझ्न सक्छौँ निकोदेमुसबाट भन्दाखेरि जुन कुरो चाहिँ निकोदेमुसले बुझ्नुपर्ने हो, होइन, जुन बिन्दुमा चाहिँ निकोदेमुस आउनुपर्ने हो, तर त्यो बिन्दुमा चाहिँ निकोदेमुस यहाँ आउन सकिरहेको छैन। उसले के भन्छ भन्दाखेरि तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ। मतलब निकोदेमुसले के भन्दैछ भन्दाखेरि यो जुन चिन्ह चमत्कार गर्दै हुनुहुन्छ तपाईँ साधारण व्यक्तिले गर्ने कुरा होइन, तपाईँ परमेश्वरबाट पठाउनु भएको व्यक्ति हुनुहुन्छ अनि परमेश्वरले पठाएको तपाईँ गुरु हुनुहुन्छ। हेर्नुहोस् त, वास्तवमा निकोदेमुसले बुझ्नुपर्ने के थियो भन्दाखेरि निकोदेमुसले बुझ्नुपर्ने कुरो चाहिँ एउटै थियो। त्यो के थियो भन्दाखेरि तपाईँ चाहिँ परमेश्वरले पठाउनु भएको मसीह हुनुहुन्छ, होइन, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ चाहिँ हाम्रो पापलाई क्षमा गर्ने मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरो चाहिँ निकोदेमुसले यहाँ चाहिँ बुझ्नुपर्ने थियो, होइन। त्यो बिन्दुमा चाहिँ निकोदेमुस आउनुपर्ने थियो। हेर्नुहोस् त, निकोदेमुसले सबै कुराहरू भन्छ, तपाईँ गुरु हुनुहुन्छ, परमेश्वरबाट पठाउनु भएको, तपाईँ साधारण व्यक्ति हुनुहुन्न, साधारण व्यक्तिले कुराहरू गर्न सक्दैन। अनि सबै कुराहरू यहाँ भनेको हामी पाउँछौँ। तर निकोदेमुसले एउटै कुरो चाहिँ यहाँ गुमाएको छ, त्यो के थियो भन्दाखेरि मुक्तिदाता मसीह हुनुहुन्छ, प्रतिज्ञा गरेको मसीह हुनुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँ चाहिँ निकोदेमुसले बुझ्न सकिरहेको हामी पाउँदैनौँ। अनि यो समय अनि यो अवस्थाहरूमा आज धेरै मानिसहरूले येशू ख्रीष्टलाई कसरी चिनिरहेको छ, होइन? हेर्नुहोस् त, संसारमा येशू ख्रीष्टलाई मानिसहरूले कसरी बुझिरहेको छ? एउटा धर्मलाई स्थापना गर्ने व्यक्ति, होइन, येशू ख्रीष्ट त्यसरी चिनिरहेको छ मानिसहरूले। त्यस पछाडि एउटा महान व्यक्ति, एउटा चर्चित व्यक्ति जो आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो, क्रुसमा बलिदान हुनुभयो, होइन, उहाँले चमत्कार गर्नुभयो, अद्भुत कुराहरू गर्नुभयो उहाँले, अनि त्यो क्रुसमा मर्नुभयो। उहाँ प्रख्यात व्यक्ति हुनुहुन्छ, उहाँ अगमवक्ता हुनुहुन्छ, उहाँ एउटा महान व्यक्ति हुनुहुन्छ। आज संसारले येशू ख्रीष्टलाई यसरी मात्र चिनिरहेको छ, होइन। उहाँले एउटा धर्म स्थापना गर्नुभयो अनि आज मानिसहरूले त्यही धर्मलाई पछ्याइरहेको छ। संसारले येशू ख्रीष्टलाई यसरी चिनिरहेको छ, होइन। कतिपय अवस्थाहरूमा दुःख लाग्दो कुरो के हुन्छ भन्दाखेरि मण्डलीभित्र पनि येशू ख्रीष्टलाई सही तरिकाले नचिनिरहेको, होइन। येशू ख्रीष्ट त आशिष दिने परमेश्वर हुनुहुन्छ, उहाँ त चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ, अनि उहाँले अद्भुत कुराहरू गर्नुभयो, अनि त्यो क्रुसमा मर्नुभयो। त्यति मात्रै कुराहरूमा कतिपय मण्डलीहरू पनि हामी बुझिरहेको हुन्छौँ, अन्यलमा परिरहेको हुन्छौँ। तर वास्तवमा येशू ख्रीष्ट यी कुराहरूभन्दा पनि उहाँ उद्धार गर्नको निम्ति आउनुभयो, होइन, हाम्रो पाप क्षमा गर्नको निम्ति आउनु। उहाँ चाहिँ मसीह हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ, अनि हामीलाई जीवन दिनको लागि, हाम्रो पापहरू क्षमा गर्नको निम्ति चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो, अनि उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि निकोदेमुसको जीवनमा पनि आज यही समस्या भएको हामी देख्छौँ। परमेश्वरबाट पठाउनु भएको गुरु हुनुहुन्छ, परमेश्वर बाहेक यो कुरा कसैले गर्न सक्दैन, तपाईँ साधारण व्यक्ति होइन भन्ने कुरो पनि यहाँ निकोदेमुसले बताइरहेको छ। तर यहाँ चाहिँ जुन कुरा उसले बुझ्नुपर्ने थियो, जुन बिन्दुमा आएर उसले चाहिँ बोल्नुपर्ने थियो, तर निकोदेमुसले त्यो कुरालाई बुझ्न सकेन, होइन। अनि त्यस पछाडि हामी निकोदेमुस र येशू ख्रीष्टको यो लामो वार्तालापलाई हामी यहाँ चाहिँ देख्न सक्छौँ। अनि 3 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। थाहा छ येशू ख्रीष्टले किन भन्नुभयो? वास्तवमा येशू ख्रीष्टलाई थाहा छ निकोदेमस उसलाई भेट्नको निम्ति किन आइरहेको छ, होइन? अनि येशू ख्रीष्टसँग उसले बुझ्न खोजेको कुरा के हो, निकोदेमसको हृदयमा के कुराहरू छ येशू ख्रीष्टलाई थाहा छ, होइन? उहाँ त परमेश्वर हुनुहुन्छ। अनि निकोदेमसलाई उहाँले 3 पदमा एउटा कुरा राख्नुहुन्छ, त्यो के थियो भन्दाखेरि, यदि कुनै मानिस, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस यदि नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन, होइन? अनि आजको विषय नै यही हो, होइन? नयाँ जन्म। यदि नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। जब यो कुरो निकोदेमसले सुन्छ, अनि निकोदेमस अत्यन्तै चकित पर्छ, होइन? कहिले पनि सुनेको थिएन के हो नयाँ गरी जन्मेन भन्ने कुरो। अनि 4 पदमा, 5 पदमा, 6 पदमा पढ्दै गयो भने निकोदेमसले भन्छ, यो कसरी हुन सक्छ, यो कसरी हुन सक्छ? एउटा व्यक्ति बुढो भइसकेपछि ऊ फेरि के आमाको गर्भमा गएर फेरि ऊ नयाँ गरी जन्मिने त? होइन, निकोदेमसले त्यस्तो उत्तर दिएको 4 पदमा हामी पाउन सक्छौँ। यहाँ के भन्छ निकोदेमसले भन्दाखेरि, निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के ऊ आफ्नो आमाको गर्भमा दोस्रोचोटि बसेर जन्मन सक्छ र? येशू ख्रीष्टले बताउनु भएको कुरोहरू आत्माको कुराहरू बताउँदै हुनुहुन्थ्यो, होइन? स्वर्गीय जन्मको विषयमा बताउँदै हुनुहुन्थ्यो। तर निकोदेमसले यहाँ चाहिँ शरीरको कुराहरू बुझिरहेको छ उसले, होइन? अनि उसले शरीरको जन्मको विषय मात्रै यहाँ चाहिँ बुझिरहेको छ। वास्तवमा बाइबलमा नयाँ गरी जन्मनु भन्ने शब्दले चाहिँ वास्तवमा हामीले एउटा आत्मिक जन्मको विषयमा बताउँदछ, होइन? एउटा स्वर्गीय जन्मको विषयमा बताउँदछ। यो कार्य चाहिँ परमेश्वरले गर्नुहुन्छ। जुन दिन हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यही दिन नै हामी चाहिँ नयाँ गरी हामी उहाँको घरानामा हामी जन्मिन्छौँ, होइन र? यूहन्ना 1:12 पदले भन्छ, जसले उहाँलाई विश्वास गरे र ग्रहण गरे परमेश्वरले उहाँलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो। अनि यसलाई चाहिँ हामी बोर्न एगेन भन्छौँ, होइन? हामी ग्रिकमा चाहिँ गेनाहु भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थ चाहिँ फेरि जन्मनु, पुनर्जन्म, नयाँ बनाइनु भन्ने शब्द प्रयोग गरिएको छ, होइन? अनि यसकारण जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यही दिन नै चाहिँ हामी परमेश्वरको सन्तान हामी भयौँ। त्यही दिन चाहिँ हामी परमेश्वरको घरानामा हामी जन्म्यौँ आत्मिक रूपमा। परमेश्वर आत्मा हुनुहुन्छ नि त, होइन? यूहन्ना 4:24 पदले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई विश्वास गर्ने आराधकहरूले आत्मा र सत्यतामा आराधना गरेको परमेश्वर चाहनुहुन्छ। भनेपछि हामी उहाँको घरानामा हामी जन्मिँदैछौँ भने हामी आत्मामा हामी नयाँ गरी हामी जन्मिन्छौँ। शरीर हाम्रो यस्तै छ, अनि हाम्रो हाइट त्यति नै हुन्छ, हाम्रो कलर त्यस्तै नै छ, होइन? तर हामी आत्मामा चाहिँ हामी नयाँ गरी जन्मन्छौँ। निकोदेमसलाई यही कुरा येशू ख्रीष्टले बताउँदै हुनुहुन्थ्यो, हेर तिमी इजरायलको गुरु हो, तर पनि के तिमीलाई थाहा छैन? 9 पदमा, होइन, निकोदेमसले प्रश्न गर्छन्, यो कसरी हुन सक्छ? निकोदेमसले भन्छ, यी कुराहरू कसरी हुन सक्छन्? अनि येशूले भन्नुहुन्छ, तिमी इजरायलको गुरु होइन त, तिमी फरसी होइन त, तिमी शासक होइन त, तरै पनि तिमीलाई के नयाँ गरी जन्मनु पर्छ भन्ने कुरो तिमीलाई थाहा छैन? त अचम्मको कुरो हो नि त, होइन? हेर्नुहोस् त, वर्षौँदेखि एउटा फरसी भएको व्यक्ति, शासक व्यक्ति, धर्मगुरु, सिकाउने व्यक्ति, तरै पनि उसलाई नयाँ गरी जन्मनुपर्छ भन्ने विषयमा उसलाई थाहा नै छैन, होइन? यो त अचम्मको कुरो भयो नि त, होइन? अनि येशू ख्रीष्टलाई थाहा छ यो व्यक्तिले बुझ्न आउनु खोजेको कुरा के हो। अनि येशू ख्रीष्टले भनिदिन्छ, यदि तिमी नयाँ गरी जन्मेनौ भने तिमीले परमेश्वरको राज्यलाई देख्न सक्दैनौ। वास्तवमा संसारको कुनै पनि व्यक्ति यदि नयाँ गरी जन्मिँदैन भने उसले कहिले पनि परमेश्वरको राज्यलाई देख्न सक्दैन। अनि निकोदेमसले के सोचेको थियो भन्दाखेरि, हामी त अब्राहम, इसहाक र याकुबका सन्तान, हामी त अब्राहमका सन्तानहरू हौँ, परमेश्वरले हामीलाई चुन्नुभयो, हामी यहुदीहरू हौँ, हामी इजरायली जाति, हामी चुनिएका मानिसहरू हौँ, हामीसँग परमेश्वरले व्यवस्था दिनुभयो, परमेश्वरले प्रतिज्ञा दिनुभयो, परमेश्वरको करार हामीसँग छ, परमेश्वरको वचन हामीसँग छ। हामी त यत्तिकै परमेश्वरको राज्यलाई हामी देख्नेछौँ, यत्तिकै हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्नेछौँ। अनि वास्तवमै निकोदेमसको डक्ट्रिन चाहिँ गलत थियो, उसको थियोलोजी चाहिँ गलत थियो, उसले गलत तरिकाले बुझिरहेको थियो परमेश्वरको वचनलाई, होइन? अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, हो तिमी इजरायलका गुरु हौ, तिमी शासक हौ, होइन, तिमी फरसी हौ, तिमी जेसुकै हौ, तर यदि तिमी परमेश्वरको राज्यलाई देख्न चाहन्छौ भने तिमी नयाँ गरी जन्मनै पर्छ, होइन? तिमी नयाँ गरी जन्मनै पर्छ। अनि यसकारण नयाँ गरी जन्मनको निम्ति हामीले पहिलो येशू ख्रीष्टलाई हामीले विश्वास गर्न नै पर्ने हुन्छ, होइन? हामीले विश्वास गर्न नै पर्ने हुन्छ। अनि यो कार्य चाहिँ उहाँले गर्नुहुन्छ। हामी कसरी जन्मिन्छौँ त्यो कार्य चाहिँ उहाँले गर्नुहुन्छ। अनि यहाँ छेउ निकोदेमसको गलत बुझाइलाई, होइन, येशू ख्रीष्टले स्पष्ट पार्दै हुनुहुन्छ, होइन? तिमी जोसुकै हौ, तिम्रो पहुँच, तिम्रो पावर, तिम्रो पद, तिम्रो नैतिकता, तिम्रो बौद्धिकता जेसुकै होस्, तिम्रो आफ्नो ठाउँमा छ, तर परमेश्वरको निम्ति यो कुराले मान्य राख्दैन। तिमी नयाँ गरी जबसम्म जन्मिँदैनौ तिमीले परमेश्वरको राज्यलाई देख्नै सक्दैनौ, होइन? हामी नयाँ गरी बोर्न एगेन हामी हुनैपर्छ। अनि कतिचोटि एउटा पास्टरको छोरा, पास्टरको छोरी स्वतः ऊ चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्छ, उसले मुक्ति पायो होइन प्रियहरू। उसले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई चिन्नै पाउँछ, चिन्नै पर्छ, होइन? व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई उसले विश्वास गर्नै पर्छ। क्रिस्चियन परिवारमा जन्मिएर उसले चाहिँ मुक्ति पाउँदैन प्रियहरू। उसले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई चिन्नै पर्छ, व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई उसले विश्वास गर्नै पर्ने हुन्छ। अनि यसकारण यो बोर्न एगेन, यो नयाँ जन्म अत्यन्तै महत्त्वपूर्ण छ प्रियहरू। निकोदेमस हेर्नुहोस् त, वर्षौँदेखि गलत बुझाइमा छ, धर्मगुरु गलत डक्ट्रिनमा छ, धर्मगुरु गलत थियोलोजीमा छ। अनि होइन, कस्तो अचम्मको कुरोहरू, होइन? अनि यही कुरो निकोदेमसलाई येशू ख्रीष्टले यो रातको समय बुझाउन चाहन्छ, तिमी नयाँ गरी जन्म नै पर्छ, तिमी नयाँ गरी जन्म नै पर्छ। अनि जब यो कुराहरू सुन्छ निकोदेमस छक्कै पर्छ। उसलाई थाहा थियो परमेश्वरको राज्य भन्ने विषयमा चाहिँ, परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ तिमी नयाँ गरी जन्म नै पर्छ। परमेश्वरको राज्य भन्ने शब्दले निकोदेमसलाई चाहिँ फरक पारेन, अचम्मित पारेन, तर नयाँ गरी जन्मनुपर्छ भन्ने विषयले चाहिँ निकोदेमसलाई अचम्म बनायो। किनकि पुरानो करारमा पनि भविष्यवाणी गरेको थियो परमेश्वरको राज्यको विषयमा, होइन? हामी यशायाहका पुस्तकमा पढ्छौँ भने, यशायाह 9 अध्यायमा 1 देखि 7 पदमा पढ्छौँ भने, तिमीहरूको निम्ति बालक दिएको छ, शासन उहाँको काँधमा हुनेछ, अनि उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ, होइन भन्ने कुरो निकोदेमसले पढेको थियो यो परमेश्वरको राज्यको विषयमा। त्यस पछाडि हामी जकरिया 9 अध्यायमा पढ्छौँ भने उहाँको राज्य समुद्रदेखि पृथ्वीको पल्लो छेउसम्म हुनेछ, अनि यो कुरो पनि निकोदेमसले पढेको थियो। त्यसपछि दोस्रो शमूएल 17 अध्यायमा दाउदलाई प्रतिज्ञा गरेको थियो कि तिम्रो वंशबाट चाहिँ एउटा राज्य स्थापना गर्नुहुनेछ, अनि यही राज्यलाई मसीहाले अनन्तसम्म राज्य गर्नुहुनेछ भन्ने कुरो पनि निकोदेमसले बुझेका थिए। अनि अरू भविष्यवक्ताका पुस्तकहरूमा पनि जुन जुन भविष्यवाणी गरेको थियो परमेश्वरको राज्यको विषयमा, अनि सम्पूर्ण ज्ञान चाहिँ निकोदेमससँग थियो। अनि परमेश्वरको राज्यको विषयमा उसलाई कुनै नयाँ कुरो थिएन, तर यो राज्यमा प्रवेश गर्नको लागि नयाँ गरी जन्मनुपर्छ भन्ने विषयमा चाहिँ निकोदेमस अत्यन्तै अनभिज्ञ थिए। अनि यो कुरोले सायद उसलाई हैरान बनाएको हुनुपर्छ, होइन? अनि उसलाई मन पनि परेन होला सायद, एउटा धर्मगुरु सिकाउने व्यक्ति शासक भएको कारणले गर्दाखेरि येशू ख्रीष्टले सोझै भनिदिनुहुन्छ, जबसम्म तिमी नयाँ गरी जन्मिँदैनौ तिमीले परमेश्वरको राज्यलाई देख्न सक्दैनौ। सायद यो कुरोले निकोदेमसलाई अत्यन्तै सोच्नको निम्ति बाध्य बनाएको हुनपर्छ, होइन? सोच्नको निम्ति बाध्य बनाएको हुनुपर्छ। जब हामी 5 पदमा पढ्छौँ भने चाहिँ यहाँ यसरी लेखेको छ, येशूले जवाब दिनुभयो। अब अर्को जवाब यहाँ दिँदै हुनुहुन्छ, होइन? निकोदेमसले 4 पदमा हेर्छौँ भने त उसले प्रश्न गरिसक्यो, कसरी हुनसक्छ यो, कसरी म नयाँ गरी जन्मनु, कि म फेरि आमाको गर्भमा जानु? मान्छे बुढो भएपछि फेरि नयाँ गरी जन्मनु भनेको के फेरि म आमाको पेटमा गएर गर्भमा गएर फेरि म के जन्मनु भन्ने विषयमा निकोदेमसले उत्तर दिएको हामी थाहा पाउन सक्छौँ। अझै उसले प्रश्न गर्दछ, होइन? अनि येशू ख्रीष्टले अझ 5 पदमा अझ थपिदिनुहुन्छ। येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। अझ झन बुझ्नको लागि, होइन, झन बाध्य बनाइदिएको हामी देख्न सक्छौँ। अब अघि चाहिँ यहाँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, तिमी नयाँ गरी जन्मेनौ भने चाहिँ परमेश्वरको राज्यलाई देख्न सक्दैनौ, होइन? त्यो शब्दलाई हेर्नुहोस् त, परमेश्वरको राज्यलाई देख्न सक्दैनौ 3 पदमा। अब 5 पदमा आउँछ भने चाहिँ तिमी पानी र आत्माबाट जन्मेनौ भने परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैनौ, होइन? दुईवटा कुराहरू यहाँ फरक फरक कुराहरू गरेको हामी थाहा पाउन सक्छौँ। फरक कुरा गर्नुभयो येशू ख्रीष्टले यहाँ छेउ। पहिले परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैनौ, अनि अर्को कुरो चाहिँ तिमी अब परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैनौ भन्ने कुरो निकोदेमसलाई फेरि भनिदिएको कुराहरू हामी थाहा पाउन सक्छौँ। 6 पदमा शरीरबाट जन्मेको चाहिँ शरीर हो, 3 पदको उत्तर यहाँ दिँदै हुनुहुन्छ, होइन? हामी सबैजना शरीरबाट हामी जन्मेका मानिसहरू हो। निकोदेमस पनि शरीरबाट जन्मिए, अनि आत्माबाट जन्मेको चाहिँ आत्मा हो। अब यहाँ स्वर्गीय जन्मको विषयमा बताउँदै हुनुहुन्छ। तिमीले नयाँ गरी जन्म नै पर्छ भने मैले तिमीलाई भनेकोमा तिमी अचम्म नमान। हावा जहाँ चाहन्छ त्यतै बहन्छ, अनि तिमीले त्यसको आवाज चाहिँ सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ सो जान्दैनौ। आत्माबाट जन्मिएको हरेक यस्तै हुन्छ। निकोदेमसले जवाब दिनु उहाँलाई भने यी कुराहरू कसरी हुन सक्छ? येशू ख्रीष्टले भन्नुभयो तिमी इजरायलका गुरु हौ र पनि यी कुराहरू जान्दैनौ, होइन? अचम्मको कुरो हो नि त यो त, होइन? अनि ऊ एउटा धर्मगुरु भए, सिकाउने व्यक्ति, ऊ फरसी शासक, तरै पनि उनलाई नयाँ जन्मको विषयमा उनलाई थाहा नै छैन। निकोदेमस अत्यन्तै अन्यल छ यो विषयहरूमा, अनि एकदमै उसले अनभिज्ञ छ यो विषयमा। अनि विशेष गरी यो नयाँ जन्म, यो नयाँ गरी जन्माउनु भन्ने विषयमा हामीले बुझ्न अत्यन्तै आवश्यक छ, होइन? मण्डली कतिपय समयमा अन्यल हुन्छ यो विषयमा, कतिपय मण्डलीमा यो विषयमा सिकाउँदै सिकाइदिनन्, होइन? नयाँ जन्म भनेको के हो भन्ने विषयमा कतिले हेर्नुहोस् त, नयाँ जन्म चाहिँ तिमीले यसरी पाउँछौ, बप्तिस्मा लियो भने तिमीले नयाँ जन्म पाउँछौ, होइन? तर यो गलत कुराहरू हो। बप्तिस्माले कहिले पनि हामीलाई नयाँ जन्म दिँदैन प्रियहरू। तिमीले चाहिँ धेरै प्रार्थना गर्यौ भने तिमीले चाहिँ नयाँ जन्म पाउँछौ। तिमीले राम्रो प्रचार गर्यौ भने तिमीले नयाँ जन्म पाउँछौ। तिमीले दशांश र भेटी धेरै हाल्यौ भने तिमीले नयाँ जन्म पाउँछौ। तिमी सङ्गति गइरह्यौ भने तिमीले नयाँ जन्म पाउँछौ। यी गलत कुराहरू हुन्। नयाँ जन्म हाम्रो त्यतिखेर हुन्छ जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ। जुन दिन येशू ख्रीष्टलाई हामीले विश्वास गर्यौँ त्यही दिन नै हाम्रो नयाँ जन्म भयो। परमेश्वरको घरानामा हामी जन्म्यौँ, किनकि हामीले येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ, मुक्तिदाताको रूपमा हामीले स्वीकार गऱ्यौँ, होइन? त्यही दिन नै हाम्रो जन्म भयो। हाम्रो चाहिँ यो प्रोसेसिङ हुँदैन। आज विश्वास गर्यो, अबको 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, 20 वर्ष पछाडि चाहिँ म नयाँ गरी जन्मन्छु, होइन प्रियहरू। यो एकैचोटि एकै समयमा घट्ने घटना हो। जुन दिन हामीले विश्वास गऱ्यौँ त्यही दिन नै हाम्रो नयाँ जन्म भयो। म आत्मिक रूपमा जन्मेँ, मेरो शरीर यस्तै छ, तर मेरो जीवनमा मेरो भित्र चाहिँ परमेश्वरले कार्य गर्नुभएको छ। अनि यो कसरी हुन्छ त, होइन? नयाँ गरी जन्मनु भनेको के हो त भन्ने कुरो हामी इजिकेल 36 को 26, 25, 26, 27 पदलाई हामी पढ्नेछौँ। यो खण्डहरूबाट हामी अझ बुझ्नको लागि यसले हामीलाई मद्दत गर्दछ। इजिकेल 36 को 25 देखि तलतिर पदमा यहाँ यसरी लेखेको छ, तब म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूको सबै अशुद्धताबाट र तिमीहरूको सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीलाई एउटा नयाँ मासुको हृदय दिनेछु। 27 पद, अनि म मेरो आत्मा तिमीहरूभित्र हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरूमा हिँड्ने तुल्याउनेछु अनि तिमीहरूले मेरो नियमहरू होसियारी साथ पालना गर्ने। वास्तवमा नयाँ गरी जन्माउनु भनेको के हो भन्दाखेरि, जस्तै संसारको कुनै एउटा व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, हो येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि मेरो पापको लागि त्यो क्रुसमा मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो भन्ने कुरो एकजना व्यक्तिले विश्वास गर्यो भने अब उसको जीवनमा के हुन्छ भने सम्पूर्ण पापबाट शुद्ध हुन्छ, होइन? हिब्रूको 10 अध्यायको हामी 14, 17 पदहरूलाई पढ्छौँ भने येशू ख्रीष्ट यहाँ के लेखेको छ भन्दाखेरि एउटै बलिदानद्वारा सदाका लागि उहाँले हामीलाई सिद्ध पार्नुभयो। थुप्रै खण्डहरू छ येशू ख्रीष्टले हामीलाई पापबाट छुटकारा गर्नुभयो भन्ने विषयमा। मतलब जुन दिन येशू ख्रीष्टलाई म विश्वास गर्छु, मेरो भूत, मेरो भविष्य र मेरो वर्तमानको जुन दिनसम्म म यो पृथ्वीमा रहन्छु, ती सम्पूर्ण पाप, अधर्म, अपराध र गल्तीहरूलाई येशू ख्रीष्टले त्यो क्रुसमा टाँगिदिनु भयो, मलाई छुटकारा दिनुभयो त्यो पापहरूबाट, पापको दासत्वबाट पनि छुटकारा दिनुभयो, होइन? अनि एउटा कुरो यो, उहाँले सम्पूर्ण पापहरूबाट हामीलाई शुद्ध पार्नुभयो। पदीय रूपमा म सिद्ध भएको छु, एक हिसाबले म येशू ख्रीष्टसँगै म स्वर्गमा छु, होइन? म सम्पूर्ण पाप, अधर्म, अपराधहरूबाट म सिद्ध भएको छु, म शुद्ध पारेको छु। दोस्रो कुरो, उहाँले हामीलाई नयाँ हृदय दिनुभएको छ, होइन? इजिकेल 36 को 26 पदमा हेर्छौँ भने उहाँले अब हामीलाई ढुङ्गाको हृदय होइन निकालिदिनु भयो त्यसलाई, र हामीलाई मासुको हृदय हालिदिनु भएको छ। यो हृदयले चाहिँ परमेश्वरको खोजी गर्छ, परमेश्वरको विषयमा सोच्दछ, परमेश्वरको वचनलाई बुझ्दछ, अनि यो हृदयले चाहिँ परमेश्वरको महिमा गर्दछ, परमेश्वरलाई पछ्याउँदछ अनि परमेश्वरको आराधना गर्दछ। यो हृदयले चाहिँ, होइन, मलाई नयाँ हृदय दिनुभयो। पुरानो हृदयलाई परमेश्वरले मर्मत गर्नु भएन। मर्मत गर्ने काम परमेश्वरले गर्नुहुन्न कहिले पनि। यो चाहिँ संसारमा मात्रै गरिन्छ मर्मत गर्ने काम चाहिँ। हाम्रो पुरानो हृदय चर्केको थियो, फुटेको थियो, प्वाल परेको थियो, सुक्खा थियो, के भएको थियो, त्यसलाई परमेश्वरले जहाँ जहाँ बिग्रेको थियो त्यहाँ त्यहाँ बनाउनु भएको होइन। उहाँले चाहिँ पूर्ण रूपमा हामीलाई नयाँ हृदय हालिदिनु भयो। उहाँले चाहिँ, होइन, नयाँ हृदय हालिदिनु भयो। सुरुमा सम्पूर्ण पापहरूबाट उहाँले शुद्ध गर्नुभयो। सम्पूर्ण पापहरूबाट एउटै पनि पाप अब छैन हाम्रो जीवनमा, होइन?
विगतको सम्पूर्ण पापहरूबाट, गल्तीहरूबाट उहाँले छुटकारा गर्नुभयो, सिद्ध पार्नुभयो उहाँको रगतद्वारा। यूहन्ना 19:30 पद अब सिद्धियो। फिनिस वर्कलाई हामीले बुझ्न आवश्यक छ। यसकारण नै अत्यन्तै महत्त्वपूर्ण छ। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट त्यो क्रुसमा सम्पूर्ण मानिसको पापहरू बोकेर त्यो क्रुसमा बलिदान हुनुभयो अनि उहाँले भन्नुभयो अब सिद्धियो, मतलब अब तिमीहरूको जीवनमा कुनै पनि पाप छैन, तिमीले मुक्ति पाएको छौ मेरो कारणले, मैले बगाएको रगतले, मेरो बलिदानले तिमीले मुक्ति पाएको छौ। हो, हामीले मुक्ति पायौँ, सम्पूर्ण पापबाट शुद्ध भयौँ। दोस्रो कुरो, अब उहाँले नयाँ हृदय हालिदिनु भयो हामीलाई, होइन? नयाँ हृदय हालिदिनु भएको छ। यो हृदय हामीभित्र छ, हामी देख्दैनौँ, तर हामीभित्र यो नयाँ हृदय छ। अनि तेस्रो कुरो चाहिँ नयाँ आत्मा हुनुहुन्छ हामीसँग। अब परमेश्वरले हामीलाई नयाँ आत्मा हालिदिनु भएको छ। हामी पवित्र आत्मा पनि भन्छौँ, होइन? पवित्र आत्मा हामीसँग हुनुहुन्छ। अब यो पवित्र आत्माले चाहिँ हामीलाई अब अगुवाई गर्नुहुन्छ, मार्गनिर्देशन गर्नुहुन्छ, आत्मिक रूपमा हुर्कनको निम्ति, बढ्नको निम्ति, होइन? यसले चाहिँ अब हामीलाई अगुवाई गर्नुहुन्छ, असल र खराब कुराहरूलाई यो आत्माले छुट्याइदिनुहुन्छ, होइन? अनि परमेश्वरको महिमा गर्ने कुराहरूमा चाहिँ यो आत्माले हामीलाई डोर्याउनुहुन्छ, होइन? 26 पदमा म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्रबाट नयाँ आत्मा हालिदिनेछु अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। 27 पदमा हेर्छौ भने अनि मेरो आत्मा तिमीहरूभित्र हालिदिनेछु, पवित्र आत्मा, र तिमीहरूलाई मेरो विधिहरूमा हिँड्ने तुल्याउनेछु। यो आत्मा जब हालिदिनुहुन्छ, पवित्र आत्मा, यो आत्माले चाहिँ हामीलाई उहाँको वचन पालना गर्नको निम्ति, उहाँको नियमहरू पालना गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ। यो आत्माले चाहिँ हामीलाई मद्दत गर्नुहुन्छ। मतलब नयाँ गरी जन्मनु भनेको चाहिँ तीनवटा कुरोहरू हाम्रो जीवनमा हुँदछ, जो चाहिँ अविश्वासीको जीवनमा चाहिँ हुँदैन, तर एउटा व्यक्तिले जब विश्वास गर्छ भने यी तीनवटा कुराहरू चाहिँ उसको जीवनमा हुँदछ। सम्पूर्ण पापबाट शुद्ध हुन्छ, नयाँ हृदय हालिन्छ र नयाँ आत्मा ऊभित्र हालिन्छ। अनि यो चाहिँ नयाँ जन्म हो प्रियहरू, यो चाहिँ नयाँ जन्म हो। अनि यसकारण हामी यहाँ जो जति यो भित्र छौँ र प्रत्येकको जीवनमा यो कुराहरू हाम्रो जीवनमा भएको छ। यो परमेश्वरले गर्ने कुराहरू हो, यो चाहिँ स्वर्गीय कुराहरू हो, यो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। अनि यदि कुनै व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्दछ भने अब यो प्रतिज्ञा चाहिँ त्यो व्यक्तिको जीवनमा पुरा हुँदछ अनि ऊ चाहिँ नयाँ गरी जन्मन्छ, ऊ चाहिँ नयाँ गरी जन्म। अब उसँग नयाँ, दोस्रो कोरिन्थी 5:17 पदले भन्छ नि, होइन, जो ख्रीष्टमा छ ऊ चाहिँ के हो? नयाँ सृष्टि हो। यशैया 43:18 पदले भन्छ पुरानो कुराहरू बिति गएको छ, हेर नयाँ आएको छ, सबै कुरा नयाँ भएको छ त्यहाँ छेउ। किनकि मसँग नयाँ हृदय छ, मसँग नयाँ आत्मा छ, होइन, मेरो सम्पूर्ण पापहरू क्षमा भएको छ। पदीय सत्यताहरूको विषयमा हामी बुझ्न सक्छौँ, होइन, कतिवटा पदीय सत्यताहरू हाम्रो जीवनमा विश्वास गर्ने बित्तिकै घट्दछ, होइन। ती सम्पूर्ण कुरा चाहिँ परमेश्वरले एकैचोटि हाम्रो जीवनमा गर्ने कुराहरू। अनि हामी नयाँ मानिसहरू हौँ, हामीसँग नयाँ सोच छ। अनि जुन दिन हामी पृथ्वीलाई छोड्छौँ, जुन दिन हामी मर्छौँ, अनि नयाँ गरी जन्मेको मानिसहरू चाहिँ हामी स्वर्गमा पिताको घरमा हामी हुन्छौँ। अनि स्वर्गको विषयमा बाइबलले कसरी बताउँछ भन्दाखेरि त्यहाँ छेउ पीडा हुँदैन, त्यहाँ छेउ रुवाई हुँदैन, होइन, त्यहाँ छेउ शोक हुँदैन, भोलिको चिन्ता हुँदैन, त्यहाँ छेउ आँसु हुँदैन, बाइबलले त्यसरी बताउँदछ। अनि त्यहाँ छेउ सुनको सडक छ, हामी सुनको सडकमा हिँड्छौँ। अनि अनन्तसम्म हामी पिताको घरमा हुन्छौँ अनि पिताको महिमा हामी गरिरहन्छौँ। यो चाहिँ नयाँ गरी जन्मिएका मानिसहरूको निम्ति प्रतिज्ञा गरेको त्यो नयाँ संसार हो, त्यो नयाँ स्थान हो। हामी त्यहाँ छेउ एक दिन प्रवेश गर्छौँ, होइन। कति सुन्दर कुराहरू छ। यसकारण हामी नयाँ गरी जन्मेका मानिसहरू, अनि हामी नयाँ गरी जन्मेका मानिसहरूको निम्ति परमेश्वरले बाइबलमा राखिदिएको एउटा प्रतिज्ञा हो। अनि यो कति सुन्दर छ, होइन। अनि साँच्चै नै निकोदेमसलाई यो विषयमा थाहा नै छैन। निकोदेमस, होइन, हेर्नुहोस् त, दुःख लाग्दो कुरो होइन, ऊ एउटा फरिसी, ऊ एउटा यहुदीहरूको शासक, एउटा धर्मगुरु, तर पनि ऊ नयाँ गरी जन्मनुपर्छ भन्ने विषयमा ऊ थाहा छैन उसलाई, अन्यल छ, अन्यल छ ऊ। उसले त सोचिरहेको छ म त यहुदी हो नि, म त व्यवस्थाका पुजारी पण्डित हो, म त, हामीसँग त परमेश्वरले बाचा गर्नुभयो, बाचा बाँध्नुभयो, व्यवस्था दिनुभयो, वचन दिनुभयो, हामीले चुन्नुभयो, हामी त यतिकै पनि त्यो परमेश्वरको राज्यमा प्रवेश गर्छौँ। तर येशू ख्रीष्टले भन्नुभयो होइन निकोदेमस, तिमी नयाँ गरी जबसम्म जन्मिँदैनौ परमेश्वरको राज्यलाई देख्न सक्दैनौ। तिमी जबसम्म नयाँ गरी जन्मिँदैनौ परमेश्वरको राज्यभित्र प्रवेश गर्ने छैनौ। यूहन्ना 14:6 भन्छ बाटो सत्य र जीवन म हुँ, होइन, म बाहेक कोही पनि पिता कहाँ प्रवेश गर्न सक्दैन। जब येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, त्यहाँ छेउ, होइन, त्यो महापवित्र स्थानको पर्दा त्यहाँ छेउ च्यातिएको छ। अनि दोस्रो कोरिन्थी 12 अध्यायले भन्दछ अब न यहुदी रह्यो, अब न ग्रिक रह्यो, होइन, न त अब अन्य जाति, सबैजना अब अब्राहमको सन्तानद्वारा चाहिँ त्यहाँ आशिषलाई प्राप्त गर्नेछ।
विश्वासद्वारा अब ऊ चाहिँ धर्मी ठहरिनेछ भन्ने विषयमा पावलले पनि त्यहाँ रोमीको पुस्तकमा, गलातीको पुस्तकमा सिकाएका हामी पाउँछौँ। यसकारण येशू ख्रीष्टद्वारा चाहिँ सम्पूर्ण कुलले आशिष पाएको छैन। अब्राहमलाई पहिले नै प्रतिज्ञा गर्नुभएको थियो उत्पत्ति 12 अध्यायमा, तिमीबाट एउटा सन्तान जन्मिनेछ अनि यो सन्तानबाट चाहिँ पृथ्वीको सबै कुलले आशिष पाउनेछ। वास्तवमा हामी त्यो आशिष पाएका छौँ विश्वासद्वारा। येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि आज हामी त्यो आशिषको भागीदारी भएका छौँ। अनि यो सुन्दर कुरोहरू एउटा हामी नयाँ गरी जन्मेका छौँ। हामी एक दिन परमेश्वरको घरमा हामी हुनेछौँ अनि परमेश्वरको महिमा गर्नेछौँ। अनि विशेष गरी यो सुन्दर कुराहरू हो। अनि यो हामीभित्र भएको नयाँ हृदयले परमेश्वरको महिमा गर्न चाहँदछ, होइन? हामीभित्रको पवित्र आत्माले चाहिँ परमेश्वरको खोजी गरिरहन्छ अनि उहाँको वचनलाई, उहाँको आज्ञा पालन गर्नको निम्ति, उहाँको नियमहरू मान्नको निम्ति चाहिँ अब यो आत्माले हामीलाई सामर्थ्य दिँदछ जिउनको निम्ति। यसकारण विशेष गरी आजको वचनद्वारा म तपाईँलाई उत्साह दिन खोजेको यही हो, हामी नयाँ गरी जन्मेका मानिसहरू हौँ। हामीसँग अब परमेश्वरको प्रेम छ, हामीले परमेश्वरको अनुग्रहलाई बुझेका छौँ, हामीले परमेश्वरको कृपालाई हामीले बुझेका छौँ, होइन? हामीले परमेश्वरको प्रतिज्ञालाई बुझेका छौँ, हामीले परमेश्वरको वचनलाई हामीले जानेका छौँ, परमेश्वरको योजनालाई हामीले थाहा गरेका छौँ। हामी स्वर्गीय मानिसहरू हौँ। हाम्रो अनन्तता, हाम्रो गन्तव्य स्वर्ग हो। हामी परमेश्वरको सन्तानहरू भइसकेका छौँ। अब पृथ्वीमा हामी यसरी नै जिउँछौँ, होइन? हामी पृथ्वीमा यसरी नै जिउँछौँ। उहाँले भन्नुभयो, तिमीहरू पृथ्वीका ज्योति हौ, तिमीहरू पृथ्वीका नुन हौ। अनि हामी साँच्चै नै ज्योति भएर हामी जिउँछौँ, होइन? निकोदेमुसको जीवनमा त्यो अन्धकार थियो। निकोदेमुसको हृदयभित्र यति अन्धकार थियो कि उसलाई त्यो रातको अन्धकारले पनि प्रभाव नै पारेन, होइन? यसकारण ऊ येशू ख्रीष्टलाई भेट्नको निम्ति राति आएका हामी देख्न सक्छौँ। अनि साँच्चै नै हिजोको दिनमा हामी अन्धकारमा थियौँ। कलसी 1:13 पदले भन्छ, येशू ख्रीष्टले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभयो र उहाँले हामीलाई ज्योतिको सन्तान बनाउनु भयो। हिजोको दिनमा हामी अन्धकारमा थियौँ, हामी आफै अन्धकार थियौँ। अन्धकारको सामर्थ्यले हामीलाई चाहिँ दासत्वमा बनाएको थियो। तर जब हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, जुन दिन हामीले येशूलाई भेटायौँ, उहाँ यूहन्ना 8:12 पदले भन्छ उहाँ संसारको ज्योति हुनुहुन्छ। आज हामी ज्योतिमा छौँ, आज हामी प्रकाशमा आएका छौँ। हाम्रो कार्यहरू, हाम्रो सम्पूर्ण कुराहरू चाहिँ अब हामी ज्योतिमा गर्छौँ। हामी ज्योतिमा हिँडुल गर्ने मानिसहरू हौँ, होइन? किनकि हामी नयाँ जन्म पाएका छौँ, नयाँ गरी हामी जन्मेको। अब हामीसँग नयाँ सोच छ, हामीसँग नयाँ विचार छ, हामीसँग नयाँ हृदय छ, नयाँ योजना छ, नयाँ गन्तव्य छ। हामीसँग सबै कुराहरू नयाँ भएको छ। अनि यो कुराहरूमा चाहिँ यो महसुस गरेर, यो अनुभव गरेर चाहिँ हामी पृथ्वीमा जिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि जब यो कुरालाई हामी बुझ्छौँ, यो नयाँपनलाई जब हामी बुझ्छौँ भने पृथ्वीमा हरेक समय हामी परमेश्वरको महिमा गरिरहन्छौँ, गरिरहन्छौँ, गरि नै रहन्छौँ, होइन? त्यसकारण हेर्नुहोस् त, परमेश्वरले सबै कुरा नयाँ तुल्याउनु भएको छ हाम्रो जीवनमा। अनि एउटा विश्वासीले जब यो बुझ्छ, ऊ एकदमै खडा हुन्छ अनि जस्तो सुकै अवस्थामा पनि ऊ परमेश्वरको महिमा गर्नको निम्ति तयारी भइरहन्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। अनि हामी सबैजना यो समयमा।